साउथ सुपरस्टार थलापति विजयको करियरको अन्तिम दोस्रो फिल्म द ग्रेटेस्ट अफ अल टाइम यतिबेला प्रदर्शनरत छ। फिल्मले 9 दिनमा विश्वभर ३५० करोड माथिको कमाई गरिसकेको छ। तमिल भर्सनको कमाई मात्र १५६ करोड छ। यो फिल्मले सफलता पाएसँगै विजय अब अन्तिम फिल्ममा काम गर्दैछन्, जसको शनिबार एक थिम पोस्टर सार्वजनिक गर्दै निर्माण घोषणा गरिएको छ। थलापति 69 शीर्षक राखिएको फिल्मलाई सन् 2025 को अक्टोबर यानि कि 2082 सालको असोजमा रिलिज गर्ने घोषणा गरिएको छ। तमिल, तेलुगु, हिन्दी भाषामा बन्न लागेको यो फिल्मबाट विजयले 3 दशक लामो करियरलाई बिट मार्नेछन्। यसमा काम गर्न उनले २७५ करोड भारु पारिश्रमिक बुझेको जनाइएको छ। यो तहको पारिश्रमिक बुझ्ने उनी नै पहिलो भारतीय अभिनेता हुन्। थलापति 69 को निर्देशन एच विनोदले गर्नेछन्। उनले यसअघि थुनिभु भलिमै, नरकोण्डा पारवाई लगायतका फिल्म निर्देशन गरिसकेका छन्। विजयसँग उनको यो पहिलो सहकार्य हुनेछ। फिल्मका लागि अभिनेत्रीको भने टुङ्गो लागिसकेको छैन। यद्यपि पूजा हेगडेको नाम चर्चामा छ र भिलेनका लागि बबी देओल हुन सक्ने जनाइएको छ। फिल्म एक्सन प्रधान हुने पोस्टरले छनक दिन्छ। यो फिल्म रिलिजपछि विजयले अभिनयबाट सन्यास लिएर पूर्णकालीन राजनीति सुरु गर्दैछन्। उनले 6 महिना अगाडि आफू प्रमुख रहने गरी राजनैतिक दलको घोषणा गरेका थिए। तमिझागा वेत्री कजगम तमिलनाडु विजय पार्टी नाम राखिएको विजयको पार्टी भारतीय निर्वाचन आयोगमा दर्ता भइसकेको छ। सन् 2026 को विधानसभामा उनको पार्टीले चुनाव लड्ने घोषणा पनि गरिसकेको छ। विजय तमिलनाडु क्षेत्रमा अभिनेता रजनीकान्त पछिको प्रभावशाली अभिनेता मानिन्छन्। त्यस क्षेत्रमा उनको कुन हदसम्म प्रभाव छ भने सन् 2021 मा उनको नाममा प्रशंसकहरूले खोलेको पार्टीले तमिलनाडुको स्थानीय निकायको चुनावमा 115 सिट जितेको थियो। अब विजय आफै राजनीतिमा होमिएकाले उनको पार्टीले 2026 को विधानसभा चुनावमा ठूलो सिट जित्ने प्रक्षेपण गरिएको छ।